Daraz 4.4 sale is here and let's talk about why it might be special for you. It might be little special because यो सेलमा चाहिँ तपाईँहरूले एक्स्ट्रा डिस्काउन्टहरू पाउन सक्नुहुन्छ। कस्तो डिस्काउन्ट? Have look here. So यो चाहिँ 4.4 सेलको अफर्सहरू। लुक केयरफुली, यो सेलमा तपाईँहरूले 40, 50 अथवा 60%सम्म पनि डिस्काउन्टहरू दिएको चाहिँ देख्न सक्नुहुन्छ। र one thing to make sure is that यो डिल्सहरू चाहिँ तपाईँहरूले नर्मल टाइममा चाहिँ पाउन सक्नु हुँदैन। एन्ड नेभरदलेस यो सेलमा तपाईँहरूले भाउचर्सहरू पनि पाउन सक्नुहुन्छ, which are made for giving you additional discount on your shopping. How? Like this. So these are the vouchers that you can collect during this sale, and if you can collect it, then you can also use it. Collect it and click on use now and redeem your discount on these selected products. So these two, extra discount and additional vouchers, यो दुईटा कुराहरू भनेको चाहिँ यस्तो सेलको बेला मात्र एभाइलेबल हुन्छ। So if you guys are looking for ordering something from Daraz, then this might be a good opportunity for you. And also, if this is your first time ordering from Daraz, then I will show you how to order during this sale. यो सेलबाट सजिलोसँग सपिङ गर्नको लागि चाहिँ तपाईँहरू यही भिडियोको कमेन्ट सेक्सनमा रहेको पिन कमेन्टको थ्रु गएर चाहिँ आफ्नो दराज एपलाई ओपन गर्न सक्नुहुन्छ। र ओपन गर्ने साथ तपाईँहरू चाहिँ डाइरेक्टली दराज 4.4 सेलको चाहिँ इन्टरफेसमा पुग्नुहुन्छ। त्यहाँनिर पुगिसकेपछि तपाईँहरूले आफैले पनि चाहिँ यो सेलमा कस्तो कस्तो डिल्सहरू छ भनेर सरर हेर्न सक्नुहुन्छ। र हेरिसकेपछि चाहिँ आफूलाई जुन प्रडक्ट अथवा सामान मनपर्छ, त्यसको कलर र साइज सेलेक्ट गरेर तपाईँहरूले त्यसलाई बाई now गर्न सक्नुहुन्छ। यो सेलको फाइदा उठाउनको लागि चाहिँ तपाईँहरूले यसरी सपिङ गर्नुपर्ने हुन्छ। सपिङ गरिसकेपछि तपाईँले अर्डर गरेको सामान चाहिँ कति दिनमा आइपुग्छ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ दराज एपमै गएर हेर्न सक्नुहुन्छ। जुन दिनमा तपाईँहरूको डेलिभरी हुन छ, त्यो दिनमा चाहिँ तपाईँहरूलाई दराजबाट कल आउँछ। कल आइसकेपछि तपाईँहरू चाहिँ आफ्नो डेलिभरी एड्रेसमा प्रेजेन्ट हुनुपर्ने हुन्छ। डेलिभरी एड्रेसमा गइसकेपछि चाहिँ त्यहाँबाट तपाईँहरूले आरामसँग चाहिँ आफ्नो अर्डर रिसिभ गर्न सक्नुहुन्छ। र अर्डर रिसिभ गरिसकेपछि चाहिँ अब भनेको तपाईँहरूले त्यो अर्डरलाई चाहिँ खोलेर राम्रोसँग हेर्नुहोस्, किनभने कहिलेकाहीँ चाहिँ अनलाइन सपिङमा के हुन्छ भने हामीले एउटा सामान अर्डर गर्दा घर आइपुग्छ अर्कै सामान। र अर्को केसमा चाहिँ के हुन्छ भने हामीले सामान अर्डर त गऱ्यौँ र त्यो अर्डर गरेको सामान चाहिँ घर आइपुग्दा काम नगर्ने अथवा डिफेक्टिभ पिस भएको पनि हुनसक्छ। यस्तो केस तपाईँहरूसँग भइहाल्यो भने चाहिँ त्यसलाई छिटोभन्दा छिटो चाहिँ रिटर्न अथवा रिफन्ड चाहिँ गर्नुपर्ने हुन्छ। अब रिटर्न र रिफन्ड गर्ने प्रोसेस पनि एकदम सिम्पल छ। यो कुरा पनि दराज एपमै गएर गर्नुपर्ने हुन्छ। यो चाहिँ के छ, कस्तो छ भनेर म तपाईँहरूलाई अलिकति गाइडेन्स देखाइदिन्छु है त। सो गाइज, कुनै पनि सामान रिटर्न गर्नको लागि चाहिँ हामी आफ्नो एकाउन्टमा आएर भ्यू अल अर्डर्समा क्लिक गर्नुपर्ने हुन्छ। भ्यू अल अर्डर्समा क्लिक गरेपछि हामीले अहिलेसम्म कुन कुन सामान अर्डर गरेको रहेछौँ भनेर त्यहीँ देखाउँछ र त्यहीँनिर नै रिटर्न एन्ड रिफन्ड भनेर अप्सन पनि हुन्छ। मैले चाहिँ यहाँनिर भर्खरै एउटा चाहिँ रिफन्ड गरेको थिएँ होइन, र त्यसको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, सबै प्रोसेस चाहिँ कम्प्लिट भइसकेर मेरो चाहिँ पिकअपदेखि लिएर सिप टु वेयर हाउस सबै यसको चाहिँ सर्टेन प्रोसेस हुन्छ। त्यो प्रोसेस कम्प्लिट भइसकेपछि तपाईँको कति रिटर्न हुन्छ त भनेर त्यो प्रोडक्टको प्राइस, डेलिभरी प्राइस सबै चाहिँ इन्क्लुडेड भएर लास्टमा देखाउँछ है। अब यो रिटर्न गर्नको लागि चाहिँ यो रिटर्न रिफन्ड अप्सनमा क्लिक गरिसकेपछि यहाँ यस्तो दुईवटा अप्सन खोलिन्छ। यो दुईवटा अप्सन मध्ये चाहिँ तपाईँको केस केमा पर्छ, त्यो चाहिँ तपाईँले क्लिक गरेर आफ्नो केसलाई चाहिँ तपाईँले एक्सप्लेन गर्न सक्नुपर्छ। के कारणले तपाईँले रिटर्न गर्दै हुनुहुन्छ, के प्रब्लम छ त्यसमा भनेर त्यसको चाहिँ फोटो पनि खिचेर चाहिँ त्यो रिटर्नमा चाहिँ तपाईँहरूले एप्लिकेसन दिनुपर्ने हुन्छ। त्यसरी एप्लिकेसन दिइसकेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईँको सामान पिकअप हुन्छ। जो मान्छेले चाहिँ डेलिभरी गर्न आउनुभएको थियो, उहाँलाई नै तपाईँले सामान ह्यान्डओभर गरिसकेपछि त्यो सामान चाहिँ वेयर हाउसमा जान्छ, त्यसपछि रिभ्यू हुन्छ, त्यसपछि चाहिँ रिफन्ड प्रोसेसिङ भएर लास्टमा गएर चाहिँ तपाईँको रिफन्ड इस्यु हुन्छ। र यहाँनिर तपाईँहरूले अर्डर गर्ने बेला चाहिँ जति पैसा पेमेन्ट गर्नुभएको थियो, त्यति नै तपाईँको चाहिँ रिफन्ड आउँछ। सो मैले पनि रिसेन्टली आफूले एउटा अर्डर गरेको सामान चाहिँ राम्रोसँग काम नगरेर त्यसलाई रिटर्नमा हालेको थिएँ। रिटर्नमा हालिसकेपछि चाहिँ सेम त्यही मान्छेबाट कल आएर सेम त्यही ठाउँमा गएर चाहिँ त्यो आफ्नो सामान चाहिँ त्यो डेलिभरीको गर्ने मान्छेलाई चाहिँ ह्यान्डओभर गर्नुपर्ने हुन्छ। अब भनेको चाहिँ यो प्रोसेसमा सर्टेन टाइम चाहिँ लाग्छ, किनभने त्यो तपाईँको सामान चाहिँ साँच्चैमा काम गरेको छ कि छैन, तपाईँको केस जेन्युन छ कि छैन भनेर चाहिँ दराजले त्यसलाई फुल्ली रिभ्यू गर्नुपर्ने हुन्छ होइन। मोस्ट अफ the केसहरूमा चाहिँ सामान रिटर्न पनि हुन्छ, रिफन्ड पनि हुन्छ होइन। अब रिफन्डको कुरा गर्दा चाहिँ तपाईँहरूले रिफन्ड पेमेन्ट गर्ने बेला चाहिँ सामान अर्डर गर्दा तपाईँहरूले जुन तरिकाले पेमेन्ट गर्नुभएको थियो, त्यही तरिकामा चाहिँ तपाईँहरूको रिफन्ड पनि आउँछ। इक्जाम्पलको लागि यदि तपाईँहरूले इसेवाबाट पेमेन्ट गर्नु थियो भने इसेवामै तपाईँहरूको रिफन्ड आउँछ। तपाईँहरूले क्यास अन डेलिभरीमा पेमेन्ट गर्नुभएको थियो भने तपाईँहरूले क्यास नै पाउनुहुन्छ र तपाईँहरूले चाहिँ ब्याङ्कबाट पेमेन्ट गर्नुभएको थियो भने ब्याङ्कमै पाउनुहुन्छ। सो मैले चाहिँ रिसेन्टली एउटा सामान रिटर्न गर्दा चाहिँ ब्याङ्कबाट पेमेन्ट गरेको थिएँ र अहिले चाहिँ मेरो रिफन्ड पनि इस्युहरू सबै भइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र छिटै चाहिँ यहाँनिर मेरो रिफन्ड पनि अब चाहिँ आइहाल्छ। सो यो थियो दराजको आउने सेलमा राम्रो राम्रो डिस्काउन्टहरू पाउनेदेखि लिएर त्यो अर्डर गरेको सामान चाहिँ राम्रो भएन भने कसरी रिटर्न गर्ने र तपाईँको पैसा चाहिँ रिटर्न अथवा रिफन्ड भएर तपाईँसँग कसरी आउने भन्ने सम्मको पुरै प्रोसेस। अब मेन कुरा भनेको चाहिँ दराजको यो सेल चाहिँ अप्रिलको 4 देखि चाहिँ लाइभ हुन्छ। त्यति बेला चाहिँ तपाईँहरूले आफूले मनले चाहेको सामानहरू चाहिँ किन्न सक्नुहुन्छ। डिस्काउन्टहरू, अफरहरू, डिल्सहरू के के छ भनेर मैले तपाईँहरूलाई अलरेडी देखाइदिइसकेँ र तपाईँहरूले चाहिँ आफै पनि एकचोटि यो भिडियोको कमेन्ट सेक्सनमा भएको पिन कमेन्टबाट चाहिँ तपाईँहरूले त्यो लिङ्कको थ्रु गएर चाहिँ के के अफरहरू छ, के के डिल्सहरू छ भनेर आफै पर्सनली पनि चेकआउट गर्न सक्नुहुन्छ। त्यहीँबाट गएर चेकआउट गर्नुहोस् र जुन जुन सामानहरू चाहिँ मन परेको छ त्यो सामानहरूलाई चाहिँ कार्टमा एड गरेर राख्नुहोस् र जब यो सेल चाहिँ लाइभ हुन्छ त्यो टाइममा चाहिँ तपाईँहरूले आरामसँग आफ्नो सपिङहरू गर्न सक्नुहुन्छ। र सपिङ गर्दाखेरि चाहिँ यदि तपाईँहरूको एक्सपेक्टेसन फुलफिल भएन, तपाईँले भनेको जस्तो सामान आएन अथवा केही प्रब्लम भयो भने चाहिँ त्यो सामानलाई तपाईँहरूले रिफन्ड पनि गर्न सक्नुहुन्छ। सो ओके गाइज, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र यो भिडियो चाहिँ अनलाइन सपिङ गरिरहने साथीलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोस्।